आज इलामको क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य पदका लागि मतदान सम्पन्न भयो। मतदाता पनि उत्साहपूर्वक मतदानमा सहभागी भए। इलाम 2 मा कसले बाजी मार्ला त्यो त मतगणना सम्पन्न भए पश्चात नै थाहा हुनेछ। आज मतदान गरेर बाहिरिएका इलामेली मतदातालाई हामीले विजयी भएर जाने नयाँ प्रतिनिधिबाट के अपेक्षा गर्नुभएको छ भनी जिज्ञासा राखेका थियौं। हेरौं के भन्छन् इलामेली मतदाता।
हामी त अब आफ्नो गाउँठाउँको राम्रो हुने, यहाँको बाटाघाटा राम्रो हुने, के अरे यहाँ घरमा गाउँघरका सबै जनताहरूलाई के चाहेका छन् त्यस अनुसारको सुविधा दिने, त्यस्तै चाहेका छौँ हामीले। यहाँ त्यो गर्दा चाहिँ यहाँका सबै जनता खुसी हुन्छन्। आफ्नो शिक्षा क्षेत्र बाटोघाटो बनाएर राम्रो यहाँ जुनसुकै सुविधा हामीले अब जस्तो उता चुलाचुली मोडबाट यहाँ आउने, पाराजुङबाट यहाँ आउने मोड जोडिदिएको भए यहाँका जनता धेरै खुसी हुन्थ्यो। हामीलाई आउन जान सुविधा हुन्थ्यो। यहाँ हात्ती लाग्छ, हात्ती आएका बेलामा छिटो घर आइन्थ्यो, रात बेला हिँड्न सजिलो हुन्थ्यो।
यहाँ हाम्रो पर्यटन, कृषि पर्यटन पूर्वाधार चुलाचुलीको समृद्धिको आधारमा रहेर हाम्रो मुख्यतः मदन भण्डारी राजमार्ग र तल्लो मेची राजमार्गमा चाहिँ जोड्ने ठाडा लिङ्क रोड भन्छौँ हामी, कम्मलदेखि कुइनेटारसम्मका 15 किलोमिटर बाटाहरूलाई चाहिँ स्तरोन्नति गरेर कालोपत्रे बन्नुपर्छ, एउटा पहिलो माग हो। अरू हाम्रा चाहिँ कृषिका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा अस्पताल छ यहाँ निर्माण भइरहेको, निर्माण सम्पन्न भएको छ, 1500को अस्पताल सञ्चालनमा आएको छैन, त्यो सञ्चालनमा आउनुपर्छ। सुशासन कायम हुनुपर्छ।
अपेक्षा भनेको यी पहिलेका अधुरा कामहरू जुन यी बाटाघाटा बनाएका थिए होइन, यो हाम्रो यहाँ हस्पिटल बनिएको छ, ती अधुरै छन्, अहिलेसम्म सञ्चालन भएका छैनन्। अनि बाटाघाटा बनिएकाहरू अरू सबै ती बाँकी नै छन्, तिनीहरूलाई पुरा गर्न चाहिँ स्वाङ नेमाङले नै गर्नुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ।
हामीले अपेक्षा चाहिँ खासै धेरै चाहिँ राखेका छैनौँ। बाटाघाटाहरू कम्प्लिट हुनु पर्यो हामीहरूको लागि, हिँड्दाखेरि धुलोमा हिँड्नु नपरोस्, हिलोमा हिँड्नु नपरोस्। र अब खानेपानी, स्वास्थ्य, शिक्षालाई चाहिँ हामीले जिताएर पठाएको प्रतिनिधिले माथि क्याबिनेटमा लगेर चाहिँ काम गरिदिनु पर्यो, यति नै भन्न चाहन्छु म।
हामीलाई सबैभन्दा ठुलो यो ठाउँमा बाटोघाटो, सिँचाइ छैन, अन्न पानी हुँदैन, जहिल्यै अन्नको अभाव हुन्छ, हस्पिटल भएन हामीलाई यहाँ। हामीले यो चाहिँ जुनैले जितेर गए पनि यो गरिदिनुहुन्छ भनेर हामीले यो अपेक्षा चाहिँ गरेका छौँ यो क्षेत्रबाट।